नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ आजबाट विकास हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हुनाले यो आइपिओमा आज पहिलो दिन कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कति किता खुलेको हो, त्यसैगरी यो आइपिओ कतिजनालाई पर्छ र यो भर्ने समय कहिलेसम्म रहेको छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओमा आजसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कहिलेसम्म भर्न मिल्छ, साथै यो आइपिओ कति किता खुलेको हो, कतिजनालाई पर्छ, कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, आज असारको 18 गतेदेखि विकास हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ जम्मा 29,42,760 किता आइपिओ निष्कासन गरेको छ। यो आइपिओमा चाहिँ आज पहिलो दिन बेलुका 5 बजेसम्म आइपुग्दा 59,59,670 किता सेयर माग भएको छ। यो भनेको चाहिँ कतिजनाले भरे त 4,84,119 जनाले यो आइपिओ पहिलो दिनमा नै भरिसकेका छन्। यो आइपिओ खुलेको जम्मा 29,42,760 किता, 10 किताको दरले बाँडफाँड हुँदा 2,94,276 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज खुलेको पहिलो दिनमा नै यो आइपिओमा 4,84,119 जनाले आवेदन दिएका छन्, अर्थात् 4,84,119 जनाले पहिलो दिनमा नै यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने समय चाहिँ असारको 22 गतेसम्म रहेको छ। यदि तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। 10 किताको लागि मात्रै आवेदन दिनुहोला। यो सेयर चाहिँ जम्मा 29,42,760 किता खुलेको हो। 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 2,94,276 जनालाई यो आइपिओ पर्ने हुन्छ। अरू सबैको हात खाली हुन्छ। अब यो आइपिओ चाहिँ आज पहिलो दिनमा नै 4,84,119 जनाले भरिसकेका छन्। त्यसैले पर्ने सम्भावना तपाईँको भाग्यमा नै भर पर्ने भएको हुनाले यो आइपिओमा चाहिँ 10 किताको लागि मात्रै आवेदन दिँदा उचित हुन्छ। र त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ चाहिँ असारको 9 गतेदेखि खुलेको, यो आइपिओ भर्ने समय असारको 23 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 2,91,950 किता खुलाएको थियो। तर यो कम्पनीको आइपिओमा आज असारको 18 गतेसम्म आइपुग्दा 11,89,290 किता सेयर माग भइसकेको छ भने 59,524 जनाले यो आइपिओ भरिसकेका छन्। यदि तपाईँहरू यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 29,195 जनालाई पर्ने हुन्छ। अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईँहरू पनि आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा आजबाट खुलेको विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आज पहिलो दिन कति किता सेयर माग भयो, आज पहिलो दिन कतिजनाले यो आइपिओ भरे, यो आइपिओ अब कहिलेसम्म भर्न मिल्छ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, कति किता भर्ने, कति खुलेको हो र कतिजनालाई पर्छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो र यो आइपिओ कतिजनाले भरे, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।